नमस्कार हजुर, नमस्कार।
र हजुर, र अब चाहिँ हामीले देशभरि घन्टी बजाउनु पर्छ होइन हजुर?
अब सुरु भयो। हस्।
यत्रो दिनदेखि मौन बसेको चितवन आज एकैपल्ट बवन्डर भयो। अब यसअघि चाहिँ यस्तो लागिरहेको थियो चितवनमा कि चुनाव लागेकै छैन, चितवनमा चुनाव भइराखेकै छैन जस्तो पनि परिस्थिति भइसकेको थियो। तर हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जानु बित्तिकै बवन्डर भयो चितवन। आहो, अब लागिरहेछ कि चुनाव चितवनमा पनि भइराखेको छ, चितवनमा पनि चुनाव हुँदैछ। यसै बिचमा साथीहरू, म एउटा एकदमै नोट गरेको विषय के हो, जुन क्षेत्रमा रासपाको कोही पनि उम्मेदवार छैन त्यो क्षेत्र एकदमै सुनसान जस्तै लागिरहेछ र जहाँ रासोपाको उम्मेदवारहरू छन् त्यहाँ मात्र अहिलेसम्म लागिरहेछ कि चुनाव लागिसक्यो, देशमा चुनावको वातावरण एकदमै तीव्र रूपमा बढिराखेको छ। तपाईहरूलाई के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया पनि कमेन्ट गर्नुहोला। हामीलाई त अहिलेसम्म चाहिँ यसरी नै लागिरहेछ। उता पूर्वतिर बालेन शाहको क्रेज उति नै, यता चितवनतिर अब रवि लामिछाने हुन त उहाँ अझै पनि एकदमै 100% निको भइसकेको अवस्था छैन, तैपनि आफ्नो भोटरहरूलाई, मतदाताहरूलाई भेट्न त्यस्तो अवस्थामा पनि उहाँले पुग्नु भएको छ। उहाँको यस कदमको लागि एकदमै सेल्युट पनि गर्न मन गर्छ। तर अब पुरै देशै अहिलेको स्थितिमा भन्दाखेरि पुरै देश नै रासोपाको कब्जामा परिसकेछ अथवा रासोपा नै देशको कब्जामा परिसकेछ भन्नुपर्दा यस्तो पनि अहिलेसम्मको स्थिति देखाइराखेको छ। तर मत परिणाम के आउँछ त्यो मलाई थाहा छैन। तर अहिलेसम्म हेर्नुको एउटा दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोणले हेऱ्यो भने सबै पार्टी कुन नयाँ कुन पुराना कता कता छ कुनै अत्तोपत्तो छैन। तर जहाँ हेर्नुहोस्, जुनसुकै क्षेत्रमा हेर्नुहोस्, मधेस, पहाड, तराई, हिमाल, जहाँसुकै हेर्नुहोस् रासोपाकै चर्चा छ र घन्टी नै बजिराखेको सबै क्षेत्रहरूमा लगभग लगभग यति नै हो। तर सबै क्षेत्रहरूमा अब कतिपय क्षेत्रहरूमा जित्न सकिन्छ, कतिपय क्षेत्रहरूमा जित्न सकिँदैन, त्यो भन्न सकिँदैन। तर पनि माहौल बनाउनको लागि यो चुनावको माहौल बनाउनको लागि रासोपाको सबभन्दा पहिला एक नम्बरमा स्थान हुनुपर्छ। किनभने आजसम्म सब भयोभरका दलहरूले दुईटा धारमा छ। एउटा भन्नुहुन्छ कि चुनावै नहुने हो, पुरानै सांसद फेरि जीवित पार्ने हो, सर्वोच्चमा मुद्दा पनि हाल्नु भएकै हो। र यसमा चाहिँ एकदमै भन्नु पर्दाखेरि रासोपा चाहिँ त्यो पक्षहरूमा छैन। उहाँहरूले डाइरेक्टै पहिलादेखि नै डे वानदेखि नै भनिराख्नु भएको छ कि चुनाव हुनुपर्छ, जसरी पनि चुनाव हुनुपर्छ। र यतिसम्मको माहौल बनाउनको लागि रासोपाको एक नम्बरमा स्थान हो। साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस्त साथीहरू, आजको लागि यति नै थिए। भेटौँला फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।